आज बिहिबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले सातौं दिनमा पाइला टेकेको छ र सातौं दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी अस्ति मंगलबारको दिनमा र हिजो बुधबारको दिनमा त राँकै बल्यो। नेपालगञ्जमा यस्तो स्थिति देखियो कि दशौं हजार मान्छेहरू भिड लागेर फिल्म हेर्न आएका थिए। यस्तो अवस्था थियो, जति सो दिए पनि नपुग्ने अवस्था थियो। केवल नेपालगञ्जमा मात्रै होइन, नेपालभरिका सम्पूर्ण हलहरूमा प्राय ठाउँमा हाउसफुलको व्यापार गरिरहेको थियो, आक्रामक व्यापार गरिरहेको थियो। यसरी आक्रामक व्यापार गरिरहँदा यो चलचित्रले हिजोको दिनमा कति कमायो र टोटलमा कति कलेक्सन भयो र आज बिहिबार चलचित्रको उकालो लाग्ने अवस्था छ अथवा गिरावट आउने अवस्था छ, के छ स्थिति, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र गोबर गणेशले आजको दिनमा 22औं दिनमा पाइला टेकेको छ र 22औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको चाहिँ बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको हिजोको दिनको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र आबाट आमाले हिजो निकै नै राम्रो व्यापार गरेको छ। हामीले तपाईँहरूलाई देखायौँ, बिहानको एडभान्स बुकिङ पनि देखायौँ, दिउँसोको पनि देखायौँ, बेलुकाको पनि देखायौँ, निकै राम्रो थियो। प्राय ठाउँमा रातो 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 थियो भने केही ठाउँमा केही सीमित हलहरूमा मात्रै अलिकति खाली खाली अवस्था थियो, नत्र म्याक्सिमम मुख्य हलहरूमा चाहिँ सबै ठाउँमा हाउसफुलको व्यापार गरेको देखिएको छ चलचित्र आबाट आमाले। यसरी हेर्दाखेरि पल्साको फिल्म आबाट आमाले हिजोको दिनमा मात्रै एकै दिनमा करिब करिब 1 करोडसम्मको व्यापार गरेको हुन सक्ने अनुमान लगाएको छ। 1 करोड। अब अस्तिसम्म चाहिँ 2 करोड 15 लाख, हिजोको दिनको करोड गरेर यो चलचित्रले हिजोको दिनसम्ममा गरेर 3 करोड 15 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ, जुन निकै नै राम्रो हो भनेर भन्न सकिन्छ। 6 दिनको बक्स अफिस कलेक्सन यो लेभलको हुनु चान्चुन कुरा होइन, बवाल बवन्डर धमाका हो भनेर भन्न सकिन्छ। हलमा रुवाबासी चलिरहेको छ, चारैतिर विपना थापा, प्रदीप रावत, पल्सा, उषा उप्रेती, सिमरन पन्त लगायतका कलाकारहरूको निकै तारिफ भइरहेको छ। त्यसै गरी त साइग्रेस पोखरेलको पनि निकै राम्रो डेब्यू काम भनेर भनिएको छ। हलमा मान्छेहरू रुँदा रुँदा बेहोसै भएको स्थिति पनि छ। यति रुवाई भयो कि, यति रुवाई भयो कि यो रुवाई धेरै भएर निर्माण टिमले माफी पनि माग्नु परेको छ। चन्द्र पन्त यसका निर्देशकले के भनेका छन् त यस विषयमा एउटा म तपाईँलाई स्ट्याटस देखाउँछु है त। ल हेर्नुहोस् है त, निर्माण टिमले आधिकारिक माफी र धन्यवाद भनेका छन्। आबाट आमा हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा हामी तपाईँहरू सबैलाई एउटा सरी भन्न चाहन्छौँ। हाम्रो फिल्म हेरेर तपाईँहरू धेरै रुनुभयो, भक्कानिनुभयो र पुराना पीडाहरू सम्झेर मन दुखाउनु भयो। कतिपय दर्शकहरू फिल्म हेर्दा हेर्दै बेहोस हुनुभयो, केही बिरामी पर्नुभयो, धेरैलाई मानसिक रूपमा गाह्रो भएको खबर पायौँ। हाम्रो उद्देश्य कसैलाई रुवाउने वा चोट पुर्याउने पक्कै थिएन, तर जब फिल्मको कथा आफ्नो जीवनको कथा जस्तो लाग्छ तब मन थाम्न धेरै गाह्रो हुँदो रहेछ। हाम्रो फिल्म हेरिदिनु हुने प्रत्येक दर्शकलाई धेरै धेरै धन्यवाद अनि तपाईँको मन दुखेकोमा हामी माफी चाहन्छौँ। चन्द्र पन्त, आर्या इन्टरटेनमेन्ट परिवार। यसरी चन्द्र पन्तले चाहिँ यो स्ट्याटस सेयर गरेका छन् आधिकारिक रूपमै आबाट आमाको निर्माण टिमको तर्फबाट। भनेपछि बबाले भइरहेको छ। अब जहाँ जहाँ यस्तो रुवाउने को लेभलको जुन जहाँ जहाँ यस्तो रुवाईको पराकाष्ठा नाग्छ नि त्यहाँ धमाका हुन्छ। परानको बेलामा नि यस्तै भएको, कति बेहोस भए। पूर्णबहादुरको सारङ्गीको बेलामा त हस्पिटलाइजै भएका थिए मान्छेहरू। भनेपछि आबाट आमाको बेलामा पनि त्यस्तो भएको छ भनेपछि कतै कुनै न कुनै रेकर्ड त ब्रेक हुने होइन भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। यस, ब्रेक चाहिँ हुन्छ, एउटा न एउटा फिल्मको रेकर्ड चाहिँ ब्रेक हुन्छ। कसको कसको हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। अब आज बिहिबार भएसँगै यसको एडभान्स बुकिङमा छलाङ लागेको अवस्था छ अथवा गिरावट आएको अवस्था छ त एकचोटि आजको एडभान्स बुकिङ हेरिदिनु हो त नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा। ल हेर्नुहोस् है त, काठमाडौँदेखि हेर्न सुरु गरौँ। हेर्नुहोस् है, भक्तपुरमा हेरौँ त। ओइ ए, मैले बिहान 7 बजे लिएको भिडियो यो। हेर्नुहोस् त, 12 बजे, 3 बजे, 2 बजे सबको राम्रो रहेछ। छाया सेन्टरमा चाहिँ त्यति देखिएन, छाया सेन्टरमा पनि उर्लिनु पर्यो दर्शकहरू। अब आज त वर्किङ डे भएको कारणले गर्दा पनि हिजोको अस्तिको जस्तो त अलि हुँदैन, तैपनि ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ। अब यसको विशेष बवाल धमाका चाहिँ पर्सि शनिबारको दिनमा हुन्छ। अझै भोलि शुक्रबार त नयाँ फिल्महरू आउँदैछ, नयाँ फिल्म आएपछि के हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। यहाँ त कडा हुँदैछ, कडा आगो। ल हेर्नुहोस्, ल बुटोलमा हेरौँ है त, बुटोलमा राम्रो हो, ठिक छ, राम्रो छ है, राम्रो छ। ल हेर्नुहोस्, बुटोलमा पनि रातै छ। अब नेपालगञ्जमा हेरौँ त, नेपालगञ्ज ल हेर्नुहोस् पुरा रताम्य।
ल हेर्नुहोस्, नेपालगञ्जमा हो जहाँ चाहिँ टिकटै पाउनु मुस्किल भएको। आज पनि लगभग लगभग बवाले हुन्छ। 12 बजेको सो हाउसफुल हुन लागिसकेको रहेछ। अब दिउँसोको नभए पनि दिउँसो भएसँगै फेरि डोर सेलिङ बवाल हुन्छ। तपाईँलाई थाहा छ कस्तो भएको थियो डोर सेलिङ हिजोको दिनमा, बवन्डर भएको थियो, बवन्डर। ल हेर्नुहोस्, नारायणघाटमा पनि फर्स्ट अब अहिले नजिकको सो हेर्दा चाहिँ राम्रो देखियो, बेलुकाको चाहिँ अलिअलि देखिएको छ। कस्तो छ भने फिल्मको बढी चाहिँ डोर सेलिङ भएको छ है, तपाईँहरूलाई नडाटी भन्नुपर्दा एकदम on the spot ticket selling बढी भएको छ। बिहान हेर्दा खाली देखेका सोहरू पनि दिउँसो बेलुकातिर हेर्दाखेरि फेरि हाउसफुल हुने त्यस्तो देखिएको छ। अझै फिल्म लाग्नुभन्दा केही समय अगाडि हेऱ्यो भने ठ्याक्कै हाउसफुल देखिन्छ प्राय सोहरू चाहिँ, यस्तो अवस्था छ। भनेपछि आज पनि ओइ के हो दमौलीमा, ए दमौलीमा त डेन्जर छ त आज त। हिजो पनि दमौलीमा बवाल भएको थियो। दमौली जहाँ प्राय फिल्महरू 99% फिल्महरू सेतै आँखा पल्टाउँछन्, त्यहाँ चाहिँ पल्साको फिल्मको बवाल भएको छ, आबाट आमाको बवाल भएको छ। ल हेर्नुहोस्, आमामामा ओहो, अब त विपना थापालाई राष्ट्रिय आमा घोषणा गरिदिए पनि हुन्छ। विपना थापाको चाहिँ जुन आमाको रोल छ त्यसले त लास्टै मन जित्यो। ओहो हो। ल हेर्नुहोस्, पोखरामा पनि हल्का फुल्का देखियो, च्वास्स चुस्स देखियो होइन, बबाल रातो चाहिँ देखिएको छैन। तर म तपाईँलाई दिउँसो फेरि देखाउँछु है, दिउँसो भएसँगै फेरि देखाउँछु। आज बिहानको हल्का हामीले दिनभरिको अवस्थाको बारेमा पूर्वानुमान गरेका छौँ हेरेर। अब on the spot ticket selling पनि बढी हुन्छ भनेपछि आजको दिनमा चाहिँ चलचित्रले हिजोको जस्तो त अलिक कमाउँदैन, त्यो चाहिँ अब स्वाभाविक कुरा हो। आजको दिनमा चाहिँ करिब करिब 30-40 लाख बराबरको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। तर पनि हेरौँ दिउँसो भएसँगै अझै छलाङ मार्छ कि मार्दैन, के छ स्थिति। अब छलाङ मारेन भने योभन्दा कम पनि हुनसक्छ कलेक्सन, अब छलाङ मार्यो भने यति अथवा योभन्दा अलिकति बढी हुन पनि सक्छ भनेर भन्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्म चाहिँ हिट पक्का हो, अब ब्लकबस्टर चाहिँ बन्छ कि बन्दैन त त्यो चाहिँ हेर्न बाँकी नै छ अझै पनि। अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको विषयमा। गोबर गणेशको विषयमा चर्चा गर्ने भने गोबर गणेश पनि कन्टेन्ट बवाल हो है, दमदार कन्टेन्ट हो। तर दमदार कन्टेन्ट हुँदा हुँदै पनि दमदारपूर्ण कमाइ चाहिँ यसले गर्न सकेन। फिल्म त लगभग आबाट आमाको लेभलको फिल्म यो पनि हो। त्यस्तै आमाको माया, युवाको सङ्घर्ष देखाउने, एकदम भावुक बनाउने, धुरु धुरु रुवाउने फिल्म हो यो पनि। धेरै दर्शकहरू यो फिल्म हेरेर पनि रोएका हुन्। तर पनि सायद स्टारडम पनि चाहिने भएको कारणले गर्दा हो कि के हो, अलि बल्छी धुर्बेलाई मान्छेले नपत्याएका हुन्, नत्र भने बल्छी धुर्बेको अभिनय हेर्ने हो भने सुपरस्टारहरूलाई पनि चुनौती दिने खालको अभिनय चाहिँ पक्कै पनि थियो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 1 करोड 53 54, यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 1 करोड 53 54 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाएको छ। अब आजको एडभान्स बुकिङ के छ त एकचोटि एउटा सानो भिडियो हेरौँ न त। ल हेर्नुहोस् है त, काठमाडौँदेखि हेर्न सुरु गरौँ। काठमाडौँ हेर्नुहोस्, भक्तपुरहरूबाट त निकालिदिइसकेको रहेछ। सिटी स्क्वायरमा हेरौँ त, हल्का हावे च्वास, धेरै छैन, त्यही भएर प्रायः ठाउँबाट निकालिदिएको छ फिल्मलाई। काठमाडौँमा चाहिँ टिकिरहेको छ अझै पनि। ल हेर्नुहोस्, काठमाडौँमा छ है, हल्का फुल्का देखिएको छ तर सेतै चाहिँ छैन, अलिअलि भए पनि छ। बुटोलमा फिल्म छैन, पारिदियो बुटोलबाट। नेपालगञ्जमा यो चाहिँ क्युएफएक्सको रिपोर्ट है। बिर्तामोडमा पनि, दमौलीबाट पनि सिटी बजाइदिएछन्, इटहरीबाट पनि निकालिदिएको रहेछ फिल्मलाई, वीरगञ्जबाट पनि निकालिदियो, पोखरा पनि अब छैन। अब भोलि त झन् नयाँ फिल्म आउँदैछ यता कुमारी र रमिताको पिरती भन्ने। अब यो फिल्महरू आइसकेपछि झन् अब यो भएको सो पनि जाने हो कि भन्ने देखिएको छ। तर यो नयाँ आउने फिल्महरू जुन छ नि, कुमारी र रमिताको पिरती, यो फिल्महरूलाई चाहिँ पल्साले चुनौती भयङ्कर दिने देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान छु त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरेर नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.